हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ अब सधैँ जस्तै अर्को भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर चारो खोज्नु जान आँटेको छौँ, म र मेरो साथी। अनि यहाँ म चाहिँ मेरो साथीको घरमा आइपुगेको छु। अनि आज चाहिँ उता जङ्गलमा चारो खोज्नु जाँदैछौँ साथीहरू। अनि आज चाहिँ हामी जङ्गल जाँदैछौँ साथीहरू, अलिक टाढै। अब बारीमा हिउँदो लागेपछि चारो केही पाउँदैन हाम्रोतिर, त्यही भएर नि सुँगुरको चारोको लागि जङ्गल जाँदैछौँ। सुँगुर पाल्नु पनि कहाँ सजिलो छ र। यो चाहिँ मेरो साथीको घर हो साथीहरू। म चाहिँ उसको घरमा आइपुगेको छु। यो चाहिँ मेरो साथीको घर। त्यति नै खाएको? अलिक खानु नि अनि। ऊ चाहिँ यहाँनिर खाना खाँदैछ जानुको लागि। उनीहरूलाई चाहिँ यो पराल चाहिँ तल लेगुवादेखि ल्याएको पराल किनेर, अनि त्यही भएर आज अलिक ढिलो भएको छ। हाम्रो सधैँको जाने टाइमभन्दा अलिक ढिलो भएको छ आज चाहिँ। यो बयर चाहिँ लेगुवाको कोसेली साथीहरू। हिजो उनीहरू चाहिँ पराल किन्नु गएको थियो, हिजो होइन अस्ति। अनि त्यही भएर त्यहाँदेखि टिपेर ल्याएको रहेछ है। म चाहिँ खाँदैछु, लेगुवाको कोसेली खाँदैछु म चाहिँ बयर। मिठो लाग्छ हौ बयर। यो बयर त मैले 2 वर्षपछि नै खाएँ होला हौ। उता हाम्रोतिर चाहिँ पाइन्छ, यहाँ चाहिँ पाउँदैन। अलिक यहाँ पनि बेसी बेसीमा चाहिँ पाउँछ, त्यही भएर यो चाहिँ बेसीबाट ल्याएको। तर अलिक पाकेको रहेछ मजाले। साथीहरू, हामी चाहिँ चारो खोज्नु लाग्यौँ। म उफ मेरो सधैँको घाँस ओतेर गर्ने साथी। के झिकेको खसा खसा गर्दै? त्यति भए पनि भयो त। अनि पैसा नहुने बेलामा कहिलेकाहीँ यसो 10 रुपियाँ, 10 रुपियाँको नोट पाउँदा नि कम्ता खुसी हुन्छ नहुने बेलामा। अब हामी चाहिँ लाग्यो है चारो खोज्नु। निकै टाढा आइपुग्यौँ, तर अझै हामी जहाँ पुग्ने ठाउँ आइपुगेको छैन। अब हामी चाहिँ जाँदैछौँ साथीहरू, त्यसको लागि एकछिन पर्खिनुहोला, हामी फेरि एकछिनमा भेट्नेछौँ। साथीहरू, हामी चाहिँ यहाँनिर चारो खोज्ने ठाउँमा पनि आइपुगेको छौँ है, जङ्गलमा। यता टिप्दैछ, म पनि टिप्दैछु। यही जङ्गल हेर्नुहोस्, तर चारो चाहिँ केही छैन, कसरी भारी पुर्याएर जानु घर। हामी चाहिँ अब चारो बोकेर घर फर्किँदैछौँ साथीहरू। यहाँ अगाडि जाँदैछ मेरो साथी। सुँगुर पाल्नु त्यति सजिलो छैन है साथीहरू। म चाहिँ अघि नै चारो खोजेर पनि घर आइसकेको छु। अनि घर आएर यहाँ बसिरहेको छु, एकदम गलेको थियो, त्यही भएर यहाँनिर घाम ताप्दै बस्दैछु म चाहिँ। साथीहरू, फेरि पनि म अब आलु गोड्नु जाँदैछु, किनभने हिजो हामीले गोडेर सकेनौँ, अनि फेरि पनि आज पनि म गोड्नु जाँदैछु। साथीहरू, म चाहिँ यहाँनिर आलु गोड्ने ठाउँमा पनि आइपुगिसकेको छु। यता पर पर चाहिँ हिजो गोडिसकेको त्यो खनिराखेको देख्नुभएको छ। अनि यहाँनिर चाहिँ अब आज गोड्दैछौँ, हिजो गोडिसकेन, अनि त्यही भएर आज गोड्दैछौँ यहाँनिर चाहिँ। लु साथीहरू, म चाहिँ अब आलु गोड्नु पनि सुरु गर्दैछु। यसरी खनेर यो झारहरू चाहिँ सबै निकाल्नुपर्छ।
फाइनली साथीहरू, हामीले चाहिँ यहाँनिर 2 दिन लगाएर जुन अब अगाडि गोड्नु हुने जति आलु चाहिँ गोडेर सकाइसक्यौँ। अब यो सासानो आलु चाहिँ हामी भोलि पर्सि गोड्छौँ। यो अहिले अलिक बेला भएको छैन, त्यही भएर मसिनो चाहिँ हामी भोलि पर्सि गोड्छौँ। अनि यो चाहिँ गोडिसक्यौँ। अब चाहिँ यहाँनिर म पनि घर गएको साथीहरू। हामीले चाहिँ अब त अगाडिको अगुवा आलु चाहिँ गोडिसक्यौँ, अनि पछुवा चाहिँ अब पछि गोड्छौँ। त्यही भएर अनि म चाहिँ घर जाँदैछु। म चाहिँ आज अर्कै बाटो आएको छु, किनभने यहाँनिर इस्कुस झरेको रहेछ, त्यही भएर इस्कुस बोकेर आउँदैछु साथीहरू। गाउँघरमा यसरी नै दिन बित्दैछ। यस्तै छ है साथीहरू गाउँले जीवन, के गर्दा के गर्दा दिन यसरी नै बितिरहेको छ। के एउटा काम अर्को काम गर्दा गर्दै दिन बितेको चाहिँ थाहा नै नहुने रहेछ साथीहरू। यसरी नै बितिरहेको छ। अनि म चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै म आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई, फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ।